च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू। च्यातिएका पानाहरू।
यो कसरी बाल्ने हो, मलाई त थाहा नै भएन।
ल ठिक छ, म तिमीलाई सिकाउँछु नि।
र यी झुत्रीका सन्तान बिहानै उठेर नुहाई धुवाई गरेर शुद्ध भएर पिपलको बोटा यसो ग्रह दशा कटिन्छ कि भनेर आएको मन्दिरमा यस्ता अलक्षिणाको सन्तानलाई देख्न परे मलाई। छिछि छिछि छिछि।
मलाई त झललल्ल परेको साडी पनि चाहिन्छ, मजाले भरेको झल्ल परेको ब्लाउज पनि चाहिन्छ, चप्पल पनि चाहिन्छ।
यो पैसा लगेर मिनाको मुखैमा हानिदिनु।
ए मिना, ल तेरो 10,000 गनेर लि।
यो पैसा कहाँबाट ल्याएका रहेछन् पत्तो नलाएर त मैले कहाँ छोड्छु र।
धेरै कर नगर न, निलिँदै निलिँदैन।
होइन के भने के, पानीले पनि औषधिको काम गर्छ, अलिकति त खाऊ। थोरै ल, अलिकति खाऊ ल। अब अलिकति
खान्न।
अलिकति खाऊ,
तान्दै तान्दैन भित्रबाट।
बिस्तारै खाऊ न, थोरै त खाऊ।
राख ल, अहिले खान्न।
तिमीलाई धेरै नै गाह्रो भएछ, एकचोटि जचाउनु जाने त।
होइन, मलाई धेरै गाह्रो भएको छैन सुनिता, एक दुई दिनमा ठिक भइहाल्छ नि। तिमी धेरै चिन्ता नगर।
यो मनै मान्दैन, मलाई त एकदमै डर लागिरहेछ।
एकातिर यो मौसमी ज्वरो, त्यसमाथि अस्तिको त्यत्रो गाउँलेहरूको कुटाइ। हे भगवान, तपाईँ कति निष्ठुरी हुनुभएको। गाउँलेले त गरिब दुखी भनेर हेपे हेपे, तपाईँले पनि कति हेला गर्नुभएको। म थाकिसकेँ। यदि तपाईँलाई हाम्रो दुःख हेर्न पुगेको भए हामीलाई पनि तपाईँको प्यारो बनाउनुहोस् भगवान।
सुमित्रा, तिमी धेरै पिर नगर न, मलाई छिटै निको हुन्छ, धेरै चिन्ता नगर न।
तिमी बस्दै गर, म गाउँतिर कसैले दिन्छन् कि पैसाको बन्दोबस्त गरेर आउँछु।
सुमित्रा, पर्दैन। बिचारी कति आत्तिएकी छे। मलाई केही भइहाल्यो भने छोरी पनि सहरमा के गर्दै होली।
चिया नखुवाउने आज? होइन, चिया नखुवाउने भने आज?
एकछिन पर्ख्नुहोस् न, सरू पसलतिर गएकी छे, दुध लिएर आउँछे, अनि सँगै भान्सामा जानुहोस्, अनि अँगालो मार्दै चिया पकाएर खानुहोस्, हुँदैन र? किन हतार?
ए, हिजोदेखि किन ठुसुक्क ठुस्की भनेको त कुरो त्यसो पो रहेछ। बिचरा गाउँबाट आएकी ग्यास बाल्न नजानेर अल्मलिरहेको रहेछ। अब सिकाइदिएँ, के भयो त त्यति गर्दै?
ए के भयो त त्यति गर्दैमा? गाउँको सोझी केटी देख्यो भन्दैमा अँगालो हालिहाल्नुपर्छ कि ग्यास बल्दैन अँगालो नहालिकन?
भइगयो त, यति सानो कुरामा नि रिसाउँछन् त।
ए यो सानो कुरा? काम गर्न राखेको मान्छेलाई आँखा लगाएर लुग्ने मान्छेको जात झनै हाल्नुपर्छ?
भो, अब सकियो। अब मैले के गर्नु पर्यो त ल भन।
आफैलाई थाहा होला नि के गर्नुपर्छ भनेर। आफूलाई काम गर्न गाह्रो हुन्छ भनेर राखेको मान्छे म पनि निकाल्नु।
के मन लाग्छ त्यही गर। दुध लिन गएकी केटी पनि अहिलेसम्म आउँदिन, कालो चिया आफूलाई घाँटीबाटै जाँदैन। अब आज फेरि टोल विकासको मिटिङ छ, अब लागेँ म त उतैतिर।
रमेश भाइ,
ओहो दिदी,
म तिमीलाई भेट्न तिम्रो घरतिर जाँदै थिएँ, यही भेट भयो, राम्रो भयो।
मलाई नभेटी नहुने के काम पर्यो दिदी त्यस्तो?
ल रमेश भाइ पनि के भने होला भने, एउटै गाउँमा भएपछि काम हुँदैन त भने।
ए दिदी, के काम होला ल भन्नुहोस् न त।
रमेश भाइ, तिमीले र राघवले अस्ति मलाई थर्काएको खासै राम्रो लागेन कि, मेरो के नै गल्ती थियो र?
गल्ती गरे चाहिँ लाग्दैन रे अझै। त्यो जीवन र सुमित्रालाई जहाँ भेट्यो त्यहीँ खाउला चाहिँ गर्ने।
पैसाको कुरो छ कि रमेश भाइ, पैसाको के गर्ने, माया मार्न सकिँदैन। अब त मेरो पैसा तिरिसके कि रमेश बाबु, अब त म त्यो झुत्रीका सन्तानलाई छाया पार्न पनि जान्न क्या। रमेश बाबु, तिमी म त्यो राघव भएर पैसा कमाउने काम गरौँ न। तिमीसँग केही आइडिया छैन? यसो सोच न।
किन नहुनु दिदी, आइडिया त छ नि, तर त्यति राम्रो आइडिया त छैन है दिदी। ल ल दिदी, राम्रो आइडिया आयो भने भन्छु नि म है।
ल ल भाइ, राम्रोसँग सोचेर अलि चाँडै खबर गर मलाई है।
हस् दिदी, लागेँ म।
के भयो दिदी? अनुहार त न्याउरो देख्छु नि, सन्चो भएन क्या हो?
मलाई त केही भएको छैन बाबु, बुढा अलि बिरामी छन्।
के भयो दिदी जीवन दाईलाई?
खोइ के भयो के भयो बाबु, अस्तिदेखि जिउ दुख्यो भनेका, हिजो बेलुकाबाट निष्कृत ज्वरो आएछ, खाना पनि केही खाएका छैनन्।
खानालाई त खानेकुरा हुन पर्यो नि, आफ्नो काम गर्ने जाँगर छैन, गाउँभरि चोर्न मिल्ने जति चोरेर भ्याइसक्यो, अब कहाँबाट के ल्याएर खाने हो?
होइन, के बोल्नु भएको तपाईँले? थाहा छ तपाईँलाई मान्छे बिरामी छ।
पर्छ बिरामी, काम गर्ने जाँगर छैन, चोर्न गए गाउँले थाहा पाएर कुटिहाल्छन्। न बस्ने बासको ठेगान छ न खाने गाँसको ठेगान छ। त्यही भएर कसैले दया देखाएर बस्ने बास र खाने गाँसको व्यवस्था मिलाइदिन्छन् कि भनेर बिरामी भएको नाटक गरेको त्यो चोरले।
दिदी मान्छे बिरामी परेछ, दुःख परेको छ, यस्तो बेलामा पनि तपाईँले आरोप लाउनुहुन्छ?
यो आरोप होइन शङ्कर भाइ, म साँचो कुरा बोल्दैछु। यो सब झुत्रीका बुढाबुढीको नाटक हो, नाटक।
कानले त सुनेको थियो, आज आफ्नै आँखाले देखियो। यो आइमाईको शत्रु आइमै नै हुँदो रहेछ।
अब भइगयो नि त, म शत्रु भए शत्रु नै सही, तै भन्न यसको मित्र, यसको कोही पनि बिरामी भएर मर्न आँटेछ भने के अरे, काहीँ नभएको जतिखेर नि बिचमा प्याच प्याच बोल्न आउँछ।
यसको कुराले चित्त नदुखाउनु दिदी, यो मान्छे यस्तो।
मैले किन चित्त दुखाउनु र? यस्ता तिखा तीर जस्ता वचनका बाणहरू सहनु त हामी जस्तो गरिबको लागि अति नै सामान्य भइसक्यो। अर्काको गाली, हेपाई अनि अमानवीय व्यवहार सहनु त हामी जस्ताको लागि कुनै ठुलो कुरै होइन नि। बुढो साह्रै बिरामी भएका छन्, कसैले दया गरेर ऋण सहयोग गर्छ कि भनेर गाउँतिर खोज्नु हुँदै थियो।
ल दिदी, मसित अहिले यति रहेछ, ए थप थप गर्नु न।
तपाईँको यति पैसा पनि मेरो लागि ठुलो सहयोग हुन्छ बाबु। अहिले म गएँ त।
हस् दिदी।
मैले धेरै सोचेँ, साँच्चै तपाईँ हाम्रो फ्याक्ट्री पार्टनर गर्न चाहनुहुन्छ भने म हजुरलाई हृदयदेखि स्वागत गर्छु।
यो त तिमीले साह्रै राम्रो निर्णय गर्यौ सुनिता। अब तिमी र म मिलेर राम्रोसँग फ्याक्ट्री चलाउनु पर्छ।
होइन, यिनीहरूको त साँच्चै कि लभ पर्छ क्या हो? अब त अङ्कल बन्ने भइस राघव, अङ्कल बन्ने भइस। डुबाउने भयो यो रमेशले, डुबाउने भयो।
म जान्छु ल, बाई।
ल
ओ रमेश, तैँले त कुरा बिगार्छस् कि क्या हो? मलाई त शङ्का लाग्न लाग्यो।
के कुरा गर्छस् यार, यो रमेशले कहिल्यै गल्ती गर्दैन। तँ ढुक्क भएर बस। बिस्तारै बिस्तारै त्यो सुनिता मेरो मायाजालमा फस्छे, अनि म काम मिलाउँदै मिलाउँदै जान्छु।
ल ल, मैले तँलाई विश्वास गरेको छु, विश्वासघात चाहिँ गर्न पाउनस् नि।
च्यातिएकापानाहरू।
दिदी सन्चै हुनुहुन्छ?
ओहो मिना, सन्चै छु। आज कताबाट आयो त तिमी?
कताबाट हुनु नि दिदी, घरमा बस्दा बस्दा दिक्क लागेर यसो घुम्दै हिँडेँ कि नि।
ए ल त्यसो भए आऊ त बस, आऊ बस। बस्ने कुरो नि भित्रतिर छ क्यारे, ल बस बस।
ठिक छ।
सुन्नु न दिदी, म तपाईँलाई एउटा कुरा सोधौँ कि भनेर आएको।
भन न मिना, के कुरो हो?
जीवन र सुमित्रालाई मैले बेकार कराइछु नि। हेर्नु न, मान्छेलाई को बेमान को इमान्दार भनेर चिन्नै नसकिने रहेछ नि। मैले पैसा नतिर्या भनेर तिनीहरूलाई कति कराएँ, कति गाली गरेँ, पिटेँ पनि तपाईँहरूले देखिहाल्नु भने, तर पैसा हुन बित्तिकै सर्लक्क ल्याएर दिएँ। कति इमान्दारी त रहेछन् भने है। तर दिदी, तिनीहरूले त्यो पैसा कहाँबाट ल्याएर मलाई तिरे भनेर मेरो मनमा कुरा खेलिरहेछ। तपाईँलाई केही कुरा थाहा थियो कि भनेर सोध्न आएकी नि म त।
किन थाहा नहुनु नि मिना, त्यो पैसा त मेरै बुढोले दिएका हुन्।
दिदी, चित्त नदुखाउनुहोस्, यी लोग्ने मान्छेको जात बाहिर हेर्दा जति कठोर भए पनि भित्र मन कमलो हुन्छ। अर्काको दुःख देख्न सक्दैनन्, त्यही कमजोरीको फाइदा उठाउन सक्छ त्यो सुमित्राले। अनि अर्को कुरा दिदी, गरिबलाई ऋण दिनु र कुकुरलाई मासु पैँचो दिने भनेको एउटै हो दिदी, फिर्ता आउँदैन। आफै सोच्नु दिदी, तिनीहरूले मेरो पैसा तिरेका छन् र त्यो पैसा त तपाईँहरूले तिर्दिनु भएको। सोच्नु है दिदी, सोच्नु। त्यो पनि सावा मात्र, माया मार्ने धन कसैको हुँदैन है दिदी, विचार गर्नुहोस्। ल अहिलेलाई चाहिँ म गएँ।
कहाँ गएर आयो? अनि मुख पनि अँध्यारो देख्छु।
बुढो सन्चो नभएर साह्रै नै चिन्तामा छु दाइ, पानी पनि खान मान्दैन। यसो गाउँमा कसैले सहयोग गर्छन् कि भनेर गाउँतिर छिरेको।
ए ठिकै छ नि त, मसँग अलिकति पैसा छ, त्यो लगेर यसो उपचार गर नि त है। ल पख है त, हेरौँ कति पैसा छ। ल मसँग यति रहेछ, यो लगेर बुढाको राम्रो उपचार गर्दै गर है त। ल म लाग्छु है त।
बल्ल मेरो 10,000को ब्याज उठ्यो।
मेरो बुढो साह्रै बिरामी छन् मिना, यसो नगर्नु न।
तेरो बुढो बिरामी होस् कि मरोस् कि मलाई के मतलब, पूजा झोत्री।
मिना, त्यो 200 त दिनु मलाई।
दिन्छु तँलाई 200, यो 2000 मेरो 10,000को ब्याज, यो 200 ब्याजको स्याज, बुझिस् तँलाई झोत्री। अब आइन्दा मेरो पैसाको लागि म केही पनि भन्दिनँ, ढोक्का भएर बस, बुझिस् झोत्री।
मेरो छोरीलाई बोलाइदेऊ न।
बिस्तारै खानु। के भयो? के भयो?
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।